यो लिम्बुवान बहस कार्यक्रमका सभाध्यक्ष, लिबी मञ्चका अध्यक्ष फिपराज बेगाजी र आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय अर्थमन्त्री, हाम्रा अनन्य मित्र, एउटा पहिचानवादी योद्धा हुनुहुन्थ्यो है पहिले चाहिँ इन्द्र आङबङजी, माननीय साथीहरू अनि धेरै अग्रज नेता साथीहरू, बुद्धिजीवी सर्कल र यत्रो यो बहसलाई नजिकबाट हेर्न भेला हुने निकै उत्साहित उपस्थिति छ आज यहाँहरू सबै लिम्बुवान प्रेमी मित्रहरू र विभिन्न रेडियो माङसेबुङ अनि विभिन्न फेसबुक पेजहरूबाट विश्वमा अघि मात्रै मैले हेरिराखेको थिएँ, हजारौँजनाले यो अहिले राख्नुभएको छ विभिन्न पेजहरू मार्फत। उहाँ विश्वभरि छरिएका सबै पहिचानवादी लिम्बुवान प्रेमी साथीहरूलाई सेवा र नमस्ते अनि जय लिम्बुवान। सर्वप्रथम त यो यति बृहत कार्यक्रम लिम्बु विद्यार्थी मञ्चले जो आयोजना गर्नुभयो र म पर्सनल्ली, म व्यक्तिगत रूपमा पनि काठमाडौँमा थिएँ विभिन्न कामले गर्दा र उहाँहरूले यहाँ आउनुपर्छ, यो एकदम महत्त्वपूर्ण छ भनेपछि आइयो र यत्रो भव्य कार्यक्रम आयोजना गरेकोमा लिम्बु विद्यार्थी मञ्चलाई धेरै धेरै धन्यवाद। र यसरी नै आगामी दिनमा पनि राम्रो कार्यक्रमहरू आयोजना गर्दै जाने हो भने निश्चय पनि सबैको साथ सहयोग हुनेछ। म र हामी आबद्ध सङ्गठनको तर्फबाट, हामी आबद्ध पार्टीको तर्फबाट यहाँहरूलाई खुलेरै सहयोग साथ समर्थन हुनेछ। लिम्बु विद्यार्थी मञ्चलाई म यो यहाँहरूलाई चाहिँ आश्वस्त गराउन चाहन्छु। सबैलाई फेरि जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। अब कुराहरू धेरै कोणबाट आएको छ, तर अब एक लाइनमा भन्दाखेरि अब यो राजनीति भन्ने चिज चाहिँ के रहेछ भने अब कोठामा बसेर कराउनु, मिठा मिठा इतिहासका कुराहरू जोडजार जोड्नु एउटा कुरा हो, तर पनि मेन कुरा चाहिँ के रहेछ भने सडकमा उत्रिएर नारा जुलुस लाउनै सक्नु पर्यो क्या। एकजना स्विजरल्यान्डको के निकोलस के भन्ने एकजना महिला आउनुभएको थियो, उहाँले भन्नुहुन्थ्यो संविधान नलेखिन्जेलसम्म या संविधानमा आफ्नो कुरा नभइन्जेलसम्म कुमारजी चोकमा उभिएर केही छैन भने खाली थाल 10-20 जनाले ल्याएर खाली थाल भए पनि ठटाएर राज्यलाई हामी छौँ है भनेर देखाउन सक्नुपर्छ, बोल्न सक्नुपर्छ, आवाजहरू रोडमा निकाल्न सक्नुपर्छ। त्यो सकिएन भने हुँदैन है भनेर भन्नुभएको थियो। र हाम्रो यो महाबद्ध यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालको पछिल्लो अनुभव पनि त्यही हो, कराउन सक्नु पर्यो, बोल्न सक्नु पर्यो, बाहिर आवाज चाहिँ निकाल्न सक्नु पर्यो। अब मतहरू एकदम बाझिएको छन् होइन, त्यो अब त्यसमा के भन्ने र, अब त्यसमा म जान चाहिनँ, अब फेरि यहाँ भनिजाँदा फेरि अर्कै भइहाल्ला, म त्यता जान्न। हाम्रो सिङ्गल कार्यक्रम भयो भने म कसरी यो देशको सत्ताधारीहरूको आन्द्रा भुँडी केलाउँछु होइन, त्यो सबैलाई थाहा भएको हो। किनभने यो को को मान्छेको भित्रास कलेजो कसरी थाहा छ, कुमारी दालाई राम्रो थाहा छ भन्ने कुरा पनि उनीहरूले पनि बुझेका छन्, मलाई पनि थाहा छ, धेरै जनताले थाहा छ। त्यो फोरममा त्यो ठाउँमा गरौँला। तर अब साङ्गो त आज कार्यक्रम छ, अब यहाँ त्यही सबैलाई मिल्ने कुराहरू गर्दाखेरि अब मतहरू त एकदम बाँडिएको छ। अब विजयपुर हेरौँ होइन, ऐतिहासिक लिम्बुवानको चाहिँ एउटा दरबार बनियो। अब खन भनेर आदेश दिने पनि अब हाम्रै साथीहरू, लिम्बू साथीहरू, अब खन्नुपर्छ भने पनि लिम्बू नै अब त्यसको विरुद्धमा अब चाहिँ मलाई के अरे भरे खन्नु हुँदैन भनेर घाइते हुने चाहिँ अब्बास मिया, नैनसिंह विश्वकर्मा। अनि यो लिम्बूहरूको सारा अनुहारमा यो एउटा कालो दाग होइन त यो घटनाक्रम। त्यसो त कति हो कति उदाहरणहरू हेर्नुहोस् त। त्यसले गर्दा साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा मैले चाहिँ के भने के गर्नुपर्छ, बाहिर आउनुपर्छ। अब लिम्बुवानको लागि आन्दोलनै भएन भने यो प्रदेश नम्बर 1 को संसदले 5-7 चोटि 10 चोटि अस्ति नै लिम्बुवानको यो नाम चाहिँ कोसिया सगरमाथा तोक्नको लागि अस्ति नै उनीहरूले गरिसकेको। त्यतिखेर हामी अब हामीले मात्रै गरौँ त नभनौँ, तर जे होस् संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय लिम्बू कति विराटनगरमा आन्दोलन भयो हेर्नुहोस् त। त्यसै सारेको हो नाम, मान्छेले सोच्छ कि त्यसै सारेको छ नाम। कतिपल्ट यो कोशी र चाहिँ सगरमाथा राख्ने नाम राख्ने भइसक्यो। ल अहिले पनि फेरि तपाईँ हामी चुप लाग्नुहोस् त, 20 गते छलफल हुँदैछ नि, 21 गते नाम राख्छन्, 20 गते छलफल 21 गते नाम राख्छन्, तर हामी 20 गतेदेखि त्यहाँ उत्रिनुपर्छ। र मैले जोड दिनु खोजेको अब यो लामो गफ सफ याक्थुम्बा कहाँ के के इमान सिंहलाई टक्कर दिने ओर्ने धार्मिक यतातिर नजाउँ। हामी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्च नेपालबाट सबैजना लिम्बू विद्यार्थी मञ्च, याक्थुम चुम्लुङ सबै सबै निस्कौँ। लिम्बुवानै रहँदैन, अनि के को याक्थुम चुम्लुङ? भोलि लिम्बुवानै हुँदैन, के को लिम्बु विद्यार्थी मञ्च? लिम्बुवानै हुँदैन, के को हामी चाहिँ संघीय लिम्बुवान मञ्च के हो? पहिले त लिम्बुवान भन्न पाइन्थ्यो, पहिले खम्बुवान भन्न पाइन्थ्यो। अब यो प्रदेश नम्बर 1 को अब जुन नामाङ्कन हुँदैछ, उनीहरूले त विधिवत रूपमा कानुनमा आजदेखि यो लिम्बुवान होइन, यो कोशी हो र यो सगरमाथा हो भनेर यस्तो घातक निर्णय यहाँनिर हुँदैछ। अनि यो रिस उठ्नु पर्ने होइन, हामीलाई कोही रिसै उठ्दैन। अनि पहिले त लिम्बुवान भनिन्थ्यो, अब त वैधानिक रूपमा कानुनी रूपमा यो लिम्बुवान होइन, यो कोशी हो भनेर यो देशको यो कथित दुई तिहाईवाला मेजोरिटीले यो गर्दैछ। गर त पर गण्डकीमा गुरुङहरू चिच्याउँदा चिच्याउँदै, मगरहरू चिच्याउँदा चिच्याउँदा रातको 1 बजे अब त्यो गर त। त्यसै गर्दा दाजुभाइ दिदीबहिनी कुरा गम्भीर छ। अब यो धेरै लम्बे चौडान गर्नुभन्दा पनि याक्थुम चुम्लुङलाई हामीले मानेको उहाँहरू, अब याक्थुम चुम्लुङ खालि भागेको भागेकै भागेको सामाजिक संस्था के यो याक्थुम चुम्लुङ 5 लाख वर्षसम्म रहने हो? 5 लाख वर्षसम्म रहने चाहना छ त लिम्बुवानै छैन भने के यसको काम छ? लिम्बूको के अर्थ? खम्बुवानै छैन खम्बुको के अर्थ? खालि भाग्ने, हामी त सामाजिक सङ्घ संस्था भन्ने पर पञ्चेको पञ्चकै पर जाने, अनि लिम्बू विद्यार्थी मन जाने, अर्को पनि जाने, लिम्बुवानको ठुल्ठुलो कुरा गर्ने। म सबैलाई आग्रह गर्न चाहन्छु, आउनु पऱ्यो त्यहाँ। किराँत धर्म, युमा धर्म, के के भन्ने धर्महरू छौँ जति हामी सबै आउनु पऱ्यो विराटनगरमा। पहिले लिम्बुवान बनाऊ, यसको नाम लिम्बुवान लेखौँ, अनि के के बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने। बहस त पछिसम्म रहन्छ नि, यो बहस त टुङ्गिँदैन नि त। धार्मिक बहस टुङ्गिँदैन, भाषिक बहस टुङ्गिँदैन, यो त टुङ्गिँदैन। अब यहाँ चिप्लिनु आँटिसकेको कुरा, अनि अब यता चाहिँ अब डम्फु बजाएको बजाएको। म पहिलो सबै आदरणीय सन्जुहाङ पाल्वान दाईदेखि लिएर होइन उहाँ अग्रज हुनुहुन्छ, हामी धेरै लामो समयसँगै थियौँ, देखि सबै आदरणीय नेता साथीहरूलाई चाहिँ आउँ पहिले बहस गरौँ। हेर्नुहोस्, यो सबै कुरा कहिले होइन, यो सबै भूभाग कहिले थियो नि त। अमेरिका कुनै दिन, अमेरिका त पहिले त थिएन नि त, अमेरिका त पहिले बेलायत थियो, चाइना पनि कहिले जापान भयो, यो हाम्रो इन्डिया पनि कहिले लामो कालसम्म बेलायत भयो। राज्यहरू चेन्ज भइरहन्छ क्या। यो नेपाल भोलि नहुन पनि सक्छ, चिन नहुन पनि सक्छ, भारत नहुन पनि सक्छ। तर त्यतिखेर पनि यो लिम्बुवान, खम्बुवान, तामाङ, सालिङहरू भन्छ पछिसम्म 10 लाख 15 लाख वर्षसम्म रहने हो क्या। यो चाहिँ इँटा हो। अब यो इँटालाई प्रयोग गरेर कहिले यस्तो पल्टेको, कहिले होइन हाँसेको, कहिले रुएको घर बन्छ। तर राज्यहरू देशहरू भनेको चेन्जेबल भइरहन्छ। त्यही लिम्बुवान एकदम गहन चिज हो र यसको लागि चाहिँ हामी सबैजना एकजुट भएर लागौँ। अब यहाँहरूको भ्रम छ यो प्रदेश नम्बर 1 ले नामाङ्कन गर्छ कि भन्ने, तर यसमा अब हामी भ्रममा रहनु पर्दैन, हुँदैन। बाहुन नेताहरूले के गरे भने, प्रचण्डजी ओलीजीहरूले के गरे भने, शेरबहादुरजीहरूले अब देश सङ्घीयतामा जाँदैछ। अब सङ्घीयतामा गएपछि त पाँच थरबाट होइन यहाँ धिमाल क्षेत्रबाट आदिवासीहरूको भोट सङ्कलन गर्नको लागि त आदिवासी नेताहरूलाई त एमाले काङ्ग्रेसले पनि उठाउनु पर्यो नि त। अनि उठाइसकेपछि त इन्द्र आङ्गुवाङको नसामा त काहीँ न काहीँ त छ नि त, लिम्बूपन छ, टङ्क आङ्गुवाङको छ। ऊ हाम्रो कवि धर्मेन्द्र विक्रम नेम्बाङ काङ्ग्रेसै भयो भने काहीँ न काहीँ त छ नि त। किनभने उहाँलाई भोलि बुहारी लिम्बुनी चाहिन्छ, ज्वाइँ लिम्बू चाहिन्छ होइन, अनि काहीँ न काहीँ त छ नि त। र यिनीहरूले काहीँ न काहीँ विद्रोह गर्छ भनेपछि बाहुन नेताहरूले माथि के गरे भन्दा सुन्नुहोस् है, मेन कुरा त्यहाँ छ। ठ्याक्कै राजनैतिक दल विधेयकलाई चेन्ज गरे नेम्बाङ सर। यिनीहरूले के चेन्ज गरे भन्दा पहिले चाहिँ 40% सभासदहरूले पार्टी फुटाउन पाउने अधिकार थियो। सुन्नुहोस् है, 40% सभासदहरूले पार्टी फुटाउने अधिकार थियो। जस्तै किराँत या लिम्बुवान, किराँत भनेर विशेष अब हाम्रो अर्थमन्त्रीज्यूले भनिरहनु भएको छ, ठिक छ, त्यसमा हाम्रो केही छैन, त्यो उहाँको आफ्नो एउटा लजिक हो, हामी सधैँ सम्मान गर्छौँ नि त, उहाँले प्राप्त गर्नु बोलिरहनु भएको छ। कम्तीमा पनि अब जो सगरमाथा र कोशीतिर त भन्नुभएको छैन, अधिकांश हाम्रा लिम्बू साथीहरू, अधिकांश राई साथीहरूले होइन किराँतै भने पनि लिम्बुवान भने पनि जस केही न केही त बोल्दै हुनुहुन्छ। अब अस्तिको योभन्दा पहिलेको दल विधेयकमा के थियो भन्दाखेरि यदि उहाँहरूलाई ओली प्रचण्डले एकदमै बढी चाहिँ मतलब दबायो भने उहाँहरू 40% पुग्यो भने, 40% भनेको लगभग उहाँहरूको सभासद 50जना छ भने लगभग लगभग 20जना जतिले उहाँले पार्टी नै फोडिदिन सक्नुहुन्थ्यो र उहाँलाई कारवाही चाहिँ मतलब के अरे गर्न सक्दैन थियो माथि अध्यक्षले। तर अहिले बाहुनले के बनाए माथि भने अब देश सङ्घीयतामा गयो, तल धेरै खालको नेताहरू आउँछन्, त्यसले गर्दा उनीहरूले अब आफ्नो मुद्दामा विद्रोह गर्छन्। एमालेकै भए पनि त्यहाँ विद्रोह हुन्छ, काङ्ग्रेसकै भए केही न केही त गर्दैछन् नि। र म अब हाम्रो इन्द्र सरलाई म एउटा दिन्छु धन्यवाद, उहाँको त्यो अरू कुरामा होइन, अब अरू कुरा छँदैछ, तर कम्तीमा उहाँले केन्द्रसँग अलिकति टक्कर कतिपय विषयमा यो भएन त्यो भएन लेखी चाहिँ राख्नुभएको छ है। अहिले सबै एमालेकै मुख्यमन्त्रीहरू 6 जना हुँदा पनि केन्द्र र उनीहरूको प्रधानमन्त्री र मुख्यमन्त्रीहरूको अलिअलि अलिअलि टक्कर चल्दैछ। त्यसमा हामी अब फरक मान्छेहरू चाहिँ मुख्यमन्त्रीमा भएको भए त अस्ति काटाकाट मारामार दिउँसै भाला आनान हुन्थ्यो नि होइन, यहाँ त दिउँसै गृहयुद्ध त भइ नै सक्थ्यो। त त्यो अब रोक्न सकिँदैन। अब भीम सरले भन्नुभयो यो रोक्न सकिँदैन, गृहयुद्ध अवश्यम्भावी छ, हामी तयार गर्दैछौँ हो। मैले त बारम्बार भने यो देशको सेना पुलिस गुप्तचर सबैले लेखेर राखे हुन्छ, गृहयुद्ध तयार हुँदैछ देशमा, कुमार लिङ्देनको नेतृत्वमा देशमा गृहयुद्ध तयार हुँदैछ है। यो गोप्य कुरै होइन क्या यो। अब तपाईँ एमालेकै मुख्यमन्त्रीहरू हुँदा त केन्द्रसँग त्यस्तो टस्लिङ पर्छ, अनि यहाँ अर्को मान्छे भयो भने के हुन्छ? हानहान मारामार हुँदैन। मुख्यमन्त्रीलाई तहलाउनुको लागि सिकियोहरू चाहिँ उठाइदिने, यो लामो कुरा छ, तर जस उहाँले कोसिस गर्दै हुन्छ। त्यस कारणले गर्दा मित्रहरू, अब प्रदेश सभामा जुन नामाङ्कनको लागि छलफल हुन्छ त्यो एउटा सिर्फ नाटक मञ्चन बाहेक केही हुँदैन होला हाम्रो। अब म फेरि पनि हाम्रो टङ्क सर, हाम्रो शेरधनजी, हाम्रो मान्यजीहरूको बिचरा उहाँहरूको भावनालाई म स्याल्युट गर्छु होइन। उहाँहरूको चाहना पक्कै पनि हाम्रो तपाईँको भन्दा उहाँहरूको फरक छैन होला, तर ब्राह्मण नेताहरूले माथि त्यो दल विधेयक यस्तो बनाएको छ कि जुनसुकै सभासद जहीँ हलले पनि पहिले प्रत्यक्षलाई कारवाही गर्न सकिँदैन थियो। अहिले त प्रत्यक्ष होस् या समानुपातिक होस्, पार्टीको केन्द्रीय अध्यक्षले चाहने बित्तिकै, केन्द्रीय समितिले चाहने बित्तिकै ब्ल्याङब्ल्याङ उसलाई हटाइदिन्छ। अब यहाँ जब प्रदेश नम्बर 1 मा पहिचानको आधारमा नामाङ्कनको लागि अलिकति त्यहीँभित्र एमाले भनौँ न माओवादी सरी नेकपा भित्रैको सभासदहरूले पनि अलिकति के अरे कोसिस गर्नुभयो भने अनि माथिबाट टिङ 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 घन्टी बज्न थालिहाल्छ। त्यहाँदेखि त्यस्तो छ स्थिति गाह्रो। र तल जुन प्रदेशहरूलाई अधिकार दिइयो भनेको त्यो एउटा नाटक मञ्चन मात्रै हो। दल विधेयकबाट कुनै पनि सभासदलाई भनेको ठाउँमा खतम गरिदिने होइन, थला पारिदिने ओलीको भनाइमा अवस्था उनीहरूले बनाएका छन्। त्यसले गर्दा अब उहाँले के गर्नुहुन्छ त्यो अब उहाँको कुरा हो, गाह्रो देख्छु म चाहिँ। त्यसले गर्दाखेरि एउटा के हो भन्दा एउटा आन्दोलन नै सबैभन्दा अन्तिम अब बाटो हो, सबै आन्दोलनबाटै आइएको हो होइन। त्यसले गर्दाखेरि अब आन्दोलन मिलाएर जान सकियो भने राम्रो हुन्छ। अब नेवा ताम्सालिङहरूले पनि 4 गते हेटौडामा देखाए, अब त्यो र यहाँको आन्दोलन जोडौँ। अब मधेसको सबैभन्दा ठुलो कुरा त कोही बाहुन मित्रहरूले सुन्ने हुन्छ नि, बाहुनहरू सचेत हुनुपर्छ, किनभने मधेसको नाम रहँदै छैन यसपल्ट, किनभने मधेसमा कसैको दुईटै नै पुग्दैन। अनि त्यहाँ मधेसमा चाहिँ नाम नराख्ने, सुन्नुहोस् है, मधेसमा चाहिँ नाम प्रदेश नम्बर 2 नै हुँदैछ यसपल्ट, अनि यहाँ मात्रै लिम्बुवान र खम्बुवानमा मात्रै कोशी र सगरमाथा भनेर आउँछ भने गृहयुद्धको थालनी हुन्छ होइन। यो त सेनाले पनि भनिसकेछ, राख्ने भए मधेसमा पनि राखेर देखाउने हिम्मत गर्नु पर्यो ओली र प्रचण्डजीले। होइन, यदि आदिवासी जो तपाईँहरूसँग बाहुन साथीहरूसँग जो हाम्रो रगत मिसिएको छ, बाहुनलाई हामीले भोट दिएका छौँ, जग्गा दिएका छौँ, राखेका छौँ, सबै गरेका छौँ, र यदि मधेसको अगाडि झुक्दै जाने, मधेसको त प्रान्त बनिसक्यो नि त। अघि यहाँ हाम्रो सागरजीको आक्रोश पनि त्यही हो, उपेन्द्रजीलाई अब उहाँको प्रदेश त बनिसक्यो नि त, प्रदेश नम्बर 2 त यस्तो बन्यो कि जहाँ जुनसुकै पार्टीको पनि मधेसी नै मुख्यमन्त्री हुँदैन र त्यो त बनिसक्यो नि। अब त्यो उहाँले बिस्तारै बुझ्नुहुन्छ होला। त मधेसलाई प्रान्त दिने, हामीलाई चाहिँ एकदम यसरी यो अपमान गर्दै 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 जाने हो भने यहाँभित्र एउटा आगो बल्ने स्थिति हुँदैछ। र मधेसको अगाडि झुक्दै जाने, मधेसको नाम पनि नराख्ने, अनि हाम्रै चाहिँ ऐतिहासिक नामलाई मेटेर यदि चाहिँ मेटिन्छ भने अब यसको लागि चाहिँ यसको एकदम धेरै डाइमेन्सन हुन्छ, यसले एकदम धेरै तरिकाले चाहिँ यसले रूपहरू लिन्छ। म यो कुरा यहाँलाई राख्न चाहन्छु। अब देश त बर्बादै भएर गइसक्यो, किनभने जसरी इन्डियाबाट अङ्ग्रेजहरू जाते जाते जाने जाने बेलामा उनीहरूले इन्डियालाई टुक्रा टुक्रा बनाएर राखे नि, ठ्याक्कै यहाँको बाहुनले त्यही गरिरहेछन् अहिले।
देशमा सङ्घीयता आउने भयो, बाहुनको साम्राज्य ढल्ने भयो प्रचण्ड ओलीहरूको, त्यो ढल्दा ढल्दै अब यो देश चाहिँ भत्ताभुङ्गो होस् भनेर बनायो। त 52 अरबभन्दा बढी अहिले भेनेजुएलामा के हुँदैछ? अहिले प्रचण्डजीले चाहिँ मतलब के अरे भेनेजुएलाको केसमा लेखेको चाहिँ हाम्रो मान्य के अरे इन्द्र सरले अहिले सेयर गरेको मैले भर्खरै फेसबुकमा हेरेँ। भेनेजुएलामा के भयो, श्रीलङ्कामा हिजो अस्ति के भयो? विदेशबाट पैसा ल्यायो, पैसा ल्यायो, अनि तल के वृद्ध भत्ता बाँड्यो, के के बाँड्यो, के के बाँड्यो, अनि देश चाहिँ पुरा ऋणमा डुब्यो। अनि अहिले भेनेजुएला केस त्यही हो सङ्कट। अस्ति चाहिँ मतलब के अरे श्रीलङ्कामा संसदमा हानाहान केस के हो? चाइनाबाट ऋण ल्यायो, ऋण ल्यायो, ऋण ल्यायो, अनि उसकै आँगनको बन्दरगाहलाई 100 वर्षको लागि चाइनालाई दिइपठाउनु पर्यो है। अनि भारत डेन्जर, भारत मित्र, भारत शत्रु, चाइना मित्र, चाइना शत्रु होइन, देशहरू हुन् यिनीहरू एकदम निर्दयी हुन्छन्, आफ्नो ऋण उठाएर छोड्छन् उनीहरूले, बुझ्नु भएन? अनि के गर्यो? प्रान्तलाई कमजोर बनाउन गाविसलाई उचालिदियो। अनि कृष्ण सिटौलाले भन्यो हामी के अरे राजेन्द्र श्रेष्ठजी र हामी अन्नपूर्ण होटलमा उनीहरूसँग डिस्कस गर्दा तपाईँ के भन्नुहुन्छ? तपाईँहरू सङ्घीयताको मामलामा हारिसक्नु भएको छ, तपाईँहरूको सोचाइको विरुद्धमा हामीले ल्याएकै हो यो भनेर उसले खुल्लम खुल्ला भन्न सक्यो। तर त्यो मान्छेको छाती पक्रेर पछार्ने दिन पनि एक दिन यो देशमा आउँछ होला। हामी काम गरिरहेको छौँ, हाम्रै अगाडि भन्यो। अब प्रान्तहरू अहिले कमजोर बनाउन के गर्यो? नगरपालिकालाई, गाउँपालिकालाई शक्तिशाली, वडालाई शक्तिशाली। एकदम डेन्जर छ। यदि यही रफ्तारमा हामीले, म फेरि पनि भन्छु, हामीलाई त भोट आउँछ आउँदैन, एउटा नेताले खराब कुरा मतलब नेताले बोल्न सक्नुपर्छ। यसरी नै वृद्ध भत्ता बाँड्दै जाने हो भने, सुन्नुहोस्, यसरी नै वृद्ध भत्ता बाँड्दै जाने हो भने र यसरी नै गाविस र वडालाई आफ्नो सरकारलाई पपुलर बनाउनको लागि चाहिँ मतलब के अरे देश बन्धक राखेर विदेशबाट चाहिँ ऋण लिएर यसरी नै वडाको वडाध्यक्षहरूलाई र नगरपालिका र गाउँपालिकालाई चाहिँ पजेरो गाडी चाहिँ किन्न दिने हो भने अबको 4-5 वर्षभित्रमा देश यति ठुलो सङ्कटग्रस्त हुन्छ, यति कसैले सम्हाल्न नसकिने देश आउँछ, बुझ्नु भएन? इनकेस अब देख्नुभयो नि साउदी अरबमा हिजो अस्ति कामदारको जुलुसमाथि, विदेशी कामदारको जुलुसमाथि त्यहाँको पुलिसले ड्याङ ड्याङ गोली हानिदियो, भर्खर 3 दिन अगाडि घटना। अब इनकेस रेमिटेन्स मात्रै बाहिरको पैसा रोकिने हो भने यो देश चाहिँ पुरा बर्बाद हुन्छ। अनि बाहुनले के गर्यो भने बरु लिम्बुवान बन्नुभन्दा देश ध्वस्त होस्, खम्बुवान बन्नुभन्दा देश चाहिँ ध्वस्त होस्, बाहुन नेताले यो गरेको छ। त्यसै गर्दाखेरि अब यो किनभने प्रान्त, जब प्रान्त मजबुत भयो भने लिम्बुवानले सब पैसा उत्पादन गर्छ, खम्बुवानले पैसा उत्पादन गर्छ, तामाङ सालीले पैसा उत्पादन गर्छ। तर वडा मजबुत भयो भने के गर्छ? उसले त माथिबाट पैसा ल्याउँछ बाँड्ने हो, माथिबाट पैसा ल्याउँछ बाँड्ने हो, होइन? अनि कहाँबाट ल्याउँछ त्यो पैसा? देश बन्धक राख्ने। अनि भेनेजुएलामा चाहिँ अमेरिकी हस्तक्षेप हो भनेर हामी रुने, श्रीलङ्कामा चाहिँ चाइनिज हस्तक्षेप हो भनेर रुने, ल्याउने बेलामा चाहिँ पैसा बाहिरको पैसा चाहिँ खाएको नदेख्ने, अनि त्यहाँदेखि हस्तक्षेप हो भनेर रुने। त्यसले गर्दाखेरि यो हाम्रो ब्राह्मण साथीहरूले ठुलो अब मिराक सबै सेटिङ मिलाइसकेको छ। यहाँका सभासदहरूले केही गर्न सक्नुहुन्न, राजनीतिक दल विधेयक माथिबाट मिलाइसकेको छ एकदम स्टेप बाई स्टेप। रेशम चौधरीलाई के अरे उनीहरूले शपथ ग्रहण गराए, बाहुनहरू हेर्नुहोस् त कति बाटो, तर यसको पनि मूल्य चर्को हुन्छ। बाहुन नेताहरू के गरे उनीहरूले? रेशमलाई ठ्याक्कै चाहिँ मतलब के अरे शपथ ग्रहण गराए, जेल कोचिदिए। हामी त अब हामी त गरेकै हो नि, हामी त गरेकै हो नि, ठ्याक्कै न्यायालयसँग मिलायो अनि न्यायालय कर्मचारीमा लगेर थोर्याइदियो। अब त्यो कर्मचारी केस अब 15 वर्ष जाने हो। ठ्याक्कै यता ओलीहरू प्रचण्डजीहरू चाहिँ ठ्याक्कै आफ्नो राजनीतिले सेफ। तर यस्तो खालको कुरा जनताले बुझ्दै जाँदैछन्, होइन, जाँदैछन्। यो भयङ्कर डेन्जर हुन्छ। अब हामी काम गर्दैछौँ, यहाँलाई थाहा छ। एउटा पत्रिका निकाल्दैछौँ सहअस्तित्व आवाज भन्ने, सबैले पढिदिनुहोस्। यो हामी एकदमै, म आफै सम्पादक बसेको छु। हामी 10+1मै हामी त्यसलाई चाहिँ अब लाने, 10+1बाट चाहिँ के अरे हामी त्यसलाई चाहिँ एकदम लाने, एउटा ठुलो मोमेन्ट उठाउने हामी चाहिँ कोसिस गरिराखेको छौँ, होइन। अब यहाँ विशेष अब हाम्रो मुख्यमन्त्रीजीहरू पनि त्यही ब्याकग्राउन्डबाट आउनुभएको हो। अब संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा एक मिनटमा सिद्धाउँछु। हामी चाहिँ एकदमै सबैभन्दा फ्लेक्जिबल पार्टी हौँ। याक्थुङ चुम्लुङसँग मिलेर जानुपर्छ र जानु हुँदैन भन्नेमा त पार्टी फुटेको होइन र। सन्जाङजीले अर्को बहुमत के मत के थियो भने त्यही याक्थुङ चुम्लुङको सक्रियतामा भेडेटारमा 5 पार्टी एकता भयो। अनि त्यही याक्थुङ चुम्लुङले एउटा देशव्यापी आन्दोलनको खाका ल्यायो। अनि त्यसमा याक्थुङ चुम्लुङको चाहिँ मातामा जानु हुँदैन भन्ने एउटा टिम निस्क्यो, हामी जानुपर्छ भन्ने भयो। अब मधेससँग मिलेर जानुपर्छ जानु हुँदैन भन्ने फेरि अर्को विवाद आयो होइन। उपेन्द्रजीको नेतृत्वमा हामी काठमाडौँमा आन्दोलन गऱ्यौँ, यहाँ सञ्जङजीले कुमार लिङ्देनलाई ड्याम्मै अध्यक्षबाट अब बिदा दिइहाल्नुभयो उहाँले। होइन, खैर के होइन, त्यो अब राजनीति होला सायद होइन। अब हामी एकदम फ्लेक्जिबल भनेको हामीले आदरणीय अब यहाँ इन्द्र सर हुनुहुन्छ, इन्द्र सर हामी दोस्रो संविधान सभाको होइन, दोस्रो संविधान सभालाई चाहिँ रोक्नुपर्छ रोक्नुपर्छ भनेर उहाँ हामी काँधमा काँध मिलाएर मन्त्रीज्यूहरूसँग लड्यौँ, उहाँलाई पनि साथ दियौँ। पछि प्रचण्डजीलाई होइन, उहाँलाई पनि तिस दल बनाएर अहिले प्रचण्डजीले भनेको थाहा छ मलाई, कुमारजी एउटा कार्यक्रम गर्नु पर्यो भन्नुभयो। कहाँ भन्दा त्यतिखेर चाहिँ हामीले उहाँहरूलाई छोडेर दोस्रो संविधान सभा रोक्न सकिएन। रोक्ने बेलामा वैध माओवादीसँग हामी लड्यौँ, इन्द्र सरहरूसँग रोक्न नसकेपछि फेरि उहाँहरूलाई पनि छोडेर हामी प्रचण्डसँग हामीले तिस दल बनायौँ। प्रचण्डजीले अहिले नै कुमारजी एउटा कार्यक्रम गर्नु पर्यो भनेरखेरि हामीले इटरीमा आमसभा गरेको, त्यो पनि हाम्रो सञ्जङजीहरूले चाहिँ मतलब बहिष्कार गरिदिनु भयो, 5 पार्टी एकता भएको थियो। अब फेरि अनि पद्मरत्न के अरे प्रचण्डजीले भने होइन कुमारजी एउटा पहाडमा गर्नुपर्ने भयो भन्यो, आउनुहुन्छ आउँछु, ल फिदिममा गर्ने भन्नुभयो। त्यो पनि हाम्रो 5 पार्टीको नेताहरूले लिम्बुवान भयो, त्यो पनि बहिष्कार गरिदिनु भयो, ल जा भनेर जस गऱ्यौँ। प्रचण्डजीले त्यहाँ फिदिमको के अरे आमसभाबाट बोलेको कुराले राष्ट्र अन्तर्राष्ट्र थर्कियो र फेरि उहाँ चाहिँ एउटा नयाँ रूपमा आउनुभयो। त्यस कारणले म फेरि भन्छु, हामी अत्यन्त यो हामी जुन छौँ सङ्घीय लोकतान्त्रिक राष्ट्रमा सङ्घीय लिम्बुवान मञ्च नेपाल एकदमै फ्लेक्जिबल क्या होइन, त्यस्तो हाम्रो गहिरो शत्रुता छैन। अहिले म फेरि पनि यही मञ्चबाट एउटा सबैको अगाडि म आदरणीय सञ्जवाङ पालुङज्यू कतिपय कमी कमजोरीको बावजुद पनि उहाँ लिम्बुवानको लिडर हो, म I appreciate हिम होइन, प्रशंसा गर्छु। र उहाँ लगायत हाम्रो धेरै साथीहरू यहाँ मैले देखेँ, सबैजना फेरि यो अब 19-20 गतेदेखि सल्लाह गरेर विराटनगरमा डेरा जमाएर हामी संसद अगाडि हामी देखाउँ धर्ना। सबैलाई म यही अनुरोध गर्न चाहन्छु, लिबी मञ्च अगाडि आओस् होइन। लिम्बुवानको लागि लड्नुको लागि पनि कसैले लिबी मञ्चलाई चाहिँ राजनीतिक भन्यो भने राजनीतिक सही नि त, भूमिको लागि भोट पो मागी हिँड्नु हुँदैन त, भूमिको लागि लाग्दाखेरि पनि राजनीति भन्छ। चुम्लुङको झन्डामा हामी शहीद हुन चाहन्छौँ, ल ल यस्तो गरौँ, हामी मञ्चले पनि झन्डा नल्याउने, ल कुनै पार्टीले झन्डा नल्याउने, यो पनि हामी रेडी छौँ। लिम्बुवानको लागि हामी जे पनि त्याग गर्न सक्छौँ। ल कसैले झन्डा नल्याउने, लिबी मञ्च र याक्थुङ चुम्लुङले मात्रै झन्डा लिएर त्यो झन्डाबाट लिम्बुवान ल्याउने। ओके, यो राइट छ? यदि राइट छ भने हामी ओके, हामी ल्याउँदैनौँ, मञ्चको झन्डा हामीलाई चाहिँदैन। चाहिँदैन मतलब हामीलाई चाहिन्छ, तर यदि लिम्बुवान चाहिँ मतलब चुम्लुङ र के अरे लिम्बू विद्यार्थी मञ्चको झन्डामा सबैजना हामी आउँछौँ भने ल पार्टीको झन्डालाई एकछिन राखौँ न, त्यसको टाइम आउँछ भोलि होइन। हामी यो पनि गर्न तयार छौँ, तर अब कोही नआइसकेपछि फेरि पनि त अगाडि त बढ्नु पऱ्यो नि त। ल म यही कुरा राख्दै यो कार्यक्रममा एकदम बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै माननीय मन्त्रीज्यूहरूले आफूले सक्दो त्यहाँभित्र अब मान्यज्यूहरू हुनुहुन्छ होइन, अब जे भए पनि अब एउटा मित्रता एउटा सौहार्दता छ नि त, उहाँहरू हाम्रै मान्छे हो, हाम्रै साथीभाइहरू हो। जस म आशा गर्छु उहाँहरूले सक्दो जस यो प्रदेश नम्बर 1 को नामाङ्कनको सवालमा भर्सक एउटा अडान लिनुहोस् होइन, मधेसको नभइन्जेलसम्म लिम्बुवानको नगरौँ यताको भनेर एउटा अडान लिनुहोस् होइन, एउटा अडान लिनुहोस्। त्यो अब भएन भने पनि अब जस पहिचानको आधारमा पार्टीभित्र पनि तपाईँहरूले सक्दो लडेको हामी देख्न पाऊँ। र हाम्रो मान्यजी हुनुहुन्छ विष्णु तुम्बाम्फेजी, मिडियाले लेखिरहेछ एक्लो भए पनि लिम्बुवानको सभासदले सबभन्दा धेरै लिम्बुवानको कुराहरू उठाइरहेछ भन्ने कुराहरू आइरहेछ। मैले समय धेरै दिएँ, हवस् त, धन्यवाद, सेवा र नमस्ते, जय हिन्द।